हेलो सो गाइज, फेरि पनि स्वागत छ मेरो न्यू भियालोजी ब्लगमा। यो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। अनि भन्नुपर्दा चाहिँ यहाँ चाहिँ होइन के भन्छ अरे, दिवाली चलेको छ है। हाम्रो काम चाहिँ लोद्धेर हुन्छ, त्यही
भाइ भाइ।
तर युट्युबमा मेरो 2 दिन जति भयो मेरो भिडियो मेरो ब्लग आउन पाएन है, किनकि अब काम गर्दा गर्दै भिडियो गर्ने टाइमै पाइन्न कि टाइमै हुन्न। टाइम जस्ट आज चाहिँ निकालेको है। यो ब्लग चाहिँ एडिट गरेर कहिले आउँछ मलाई थाहा छैन है। हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि त्यही हो यार, कसैले भिडियो हेर्ने भए पो अब कमेन्ट गर्थे यार, ब्लग खै कहाँ हरायो भनेर। अब कोही छैन नि त्यो 2-3 बिचमा, के रतै 2-3 बिच आउँछन्, त्यही पनि यार मान्छेले के रमाउने यार, ठिक छ। अनि सबैजनालाई ह्याप्पी तिहार है, ह्याप्पी दिवाली। अनि जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ नयाँ मान्छेले प्लिज यार सब्सक्राइब गरिदिनुहोस् होइन। जम्मा कति 49जना भयो सब्सक्राइबर, ठिक छ यार। पहिला त यार 2-3टा थियो, अनि त्यति पढेछन्, मोटिभेट त लाग्छ। अब त्यही हो, भिडियो आउँछ। म यो भिडियो चाहिँ कहिले हाल्छु थाहा छैन, तैपनि सबैलाई जति पनि मेरो नयाँ नयाँ साथीहरू हुनुहुन्छ, जति पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ, अनि जो जस्ट आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ होइन, र जति हुनुहुन्छ पनि उहाँलाई ह्याप्पी तिहार, ह्याप्पी दिवाली। अन्त चाहिँ सब कुछ बढिया छ होइन। रातिमा यस्तो हुन्छ यहाँ होइन, यति पटका पड्काउँछन्, कानका पर्दा फाट्छन् के, हरेकचोटि चम्किन्छ यार। चाहिँ बहुत पड्किन्छन् होइन, मा बहुत पड्काउँछन्। हाम्रो चाहिँ त्यस्तो हुँदैन, हामी भैलो खेल्ने यताउति। हाम्रो यार नेपालमा अलगै संस्कृति छ, यहाँ अलग छ है। भाइटिकाको खास हामीले मेन चाहिँ भाइटिका मान्छौँ, तर यहाँ चाहिँ दिवाली भनेको केही हुँदैन यहाँ स्पेसल होइन। स्पेसल त सबैभन्दा ठुलो चाडपर्व दिवाली चाहिँ हुन्छ, किनकि हरेक दिवाली यहाँ चाहिँ धुमधाम गरेर मनाउँछन् पटाका सटाका। तर दिवाली भनेको अलग रहेछ यहाँ, पटाका पड्काएर दिन गुजारा गर्ने। आजको दिन चाहिँ त्यही नै हो, पटाका पड्काएर सकेसम्म म आजको बाहिर वातावरणको भ्लग गराउँछु होला सायद। सो गाइस, हामी चाहिँ घर जान लाग्यो फाइनल्ली। त्यो चाहिँ हाम्रो दादा कस्तो भइरहेछ दाइ? आज दाइको काम एकदम बवाल चलिरह। आज दाइसित सुत्ने हो, गोजा भर्न हो कि यता हेर्ने नि, यहाँ यत्र यत्र भवन गाई पैसाले रमाइलो छ गाइस। भन्नुपर्दा हाम्रो रेडी चाहिँ यही हो। चलो यस्तो छ यो ठाउँ टक्क सुन्ने। सो गाइज होइन, भन्नुपर्दा चाहिँ यहाँको भ्यू चाहिँ यस्तो भएको छ, पटक्का यति पड्का खान है, राति रातिसम्म यस्तो मान्छे नि रहन्छन्। के गर्ने यार, मोबाइल गतिलो छैन। हुन त भिडियो गर्छु भनेरै ल्याएको यो रेडमी नयाँ छ यार, सी के अरे रेडमी 14 हो यार। पटाका पड्का खान होइन, यस्तो रमाइलो गर्छन्। यस्तो बचपन पनि गयो गाइज हाम्रो त, ठिक छ जे होस् राम्रो।